एउटा प्रश्न जसले हामीलाई सधैँ सोच्न बाध्य बनाउँछ, के हाम्रो भाग्य साँच्चै पहिले लेखिएको हुन्छ? के हाम्रो छनौट, हाम्रो स्वतन्त्र इच्छा, यो सबै एउटा भ्रम मात्र हो त? आज हामी पूर्व नियतिको विषयमा बाइबलका केही पदहरूलाई गहिरेर हेर्नेछौँ, जसले शताब्दीौंदेखि यो बहसलाई जीवित राखेको छ।
यो एउटा यस्तो प्रश्न हो जुन धर्म र दर्शनको केन्द्रमा रहँदै आएको छ। के हामी आफ्नो जीवनको कथा आफै लेखिरहेका छौं वा हामी केवल एउटा पहिले लेखिएको नाटकको पात्र मात्र हौं? आउनुहोस्, यो जटिल प्रश्नको जवाफ खोज्न स्रोत सामग्रीको गहिराईमा डुबौं। यो पद पूर्वनियतिको बहसको एकदमै केन्द्रमा छ। हेर्नुहोस् त, यसले एउटा सिधा नभाँचिने साङ्लो जस्तो कुरा गर्छ। चिन्ने, त्यसपछि पूर्वनियत गर्ने, बोलाउने, धर्मी ठहराउने र अन्तमा महिमित पार्ने। यो प्रक्रियामा मानिसको कुनै भूमिका देखिँदैन, जसले गर्दा धेरैले यसलाई पूर्ण पूर्वनियतिको सबैभन्दा बलियो प्रमाण मान्छन्। आजको हाम्रो यात्रामा हामी यो विषयलाई छवटा खण्डमा हेर्नेछौँ। हामी पूर्वनियतको बहसबाट सुरु गर्नेछौँ अनि एउटा हराएको महत्त्वपूर्ण टुक्राबारे छलफल गर्नेछौँ। त्यसपछि रोमीको पुस्तकका पदहरू र याकुब एसाफको कथालाई एउटा नयाँ दृष्टिकोणबाट केलाउनेछौँ र अन्तमा एउटा निष्कर्षमा पुग्नेछौँ। ल, सुरु गरौँ पहिलो खण्डबाट। यहाँ हामी यी पदहरूको परम्परागत व्याख्या हेर्नेछौँ, त्यो दृष्टिकोण जसले भन्छ कि सबै कुरा पहिल्यै तय भइसकेको छ र हाम्रो भाग्यमा हाम्रो कुनै नियन्त्रण छैन।
अब यहाँनिर कुराले एउटा रोचक मोड लिन्छ। हामी स्रोत सामग्रीको एउटा यस्तो अवधारणा प्रस्तुत गर्दैछौँ जसले ईश्वरीय योजनामा मानिसको भूमिकालाई केन्द्रमा राख्छ र सायद यी पदहरूलाई हेर्ने हाम्रो दृष्टिकोण नै बदलिदिन सक्छ।
यो अवधारणा मानव जिम्मेवारीको अंश नै यो पूरै तर्कको चाबी हो। यसको सोझो अर्थ के हो भने ईश्वरको योजना सफल हुनको लागि मानिसको सहभागिता, उसको आफ्नो जिम्मेवारी पूरा गर्नु एकदमै आवश्यक छ।
अब हेर्नुहोस् त, यहाँ कसरी पुरै चित्र बदलिन्छ। स्रोतले त्यो प्रक्रियामा एउटा महत्त्वपूर्ण मानवीय चरण थपिदिन्छ। चरण 4, मानवले जिम्मेवारी पूरा गर्छ। अब यो एकतर्फी आदेश रहेन, बरु एउटा सहकार्य बन्यो। ईश्वरको बोलावट र मानिसको काम मिलेपछि मात्र प्रक्रिया अगाडि बढ्छ।
त्यसो भए अब हामीले भर्खरै बुझेको मानव जिम्मेवारीको अवधारणालाई रोमीको पुस्तकको त्यो पहिलो पदमा लागू गरेर हेरौँ। यसले त्यसको अर्थलाई कसरी परिवर्तन गर्छ त?
फेरि एकपटक यही पदमा ध्यान दिउँ। परम्परागत रूपमा त यो एउटा स्वचालित प्रक्रिया जस्तो देखिन्छ, तर के यहाँ साँच्चै कुनै कुरा छुटेको छ त?
यहाँ दुई व्याख्या बीचको फरक एकदमै स्पष्ट छ। एउटाले भन्छ परिणाम निश्चित छ, तर स्रोतको तर्क अनुसार परिणाम त मानिसको काममा निर्भर हुन्छ। मानौ ईश्वरले ढोका खोलिदिनुहुन्छ, तर त्यो ढोकाबाट भित्र पस्ने काम त मानिसले नै गर्नुपर्छ।
त्यसो भए स्रोतको तर्क अनुसार यो गलतफहमीको जड के हो त? कुरा के हो भने यो पदले कथाको आधा भाग मात्र बताउँछ, ईश्वरको भूमिका। मानिसको जिम्मेवारीको अंशबारे यहाँ उल्लेख नगरिएकोले धेरैले यसलाई पूर्ण पूर्व नियतिको प्रमाण ठाने, जबकि यो केवल आधा सत्य मात्र थियो।
अब हामी रोमी 9को अर्को शक्तिशाली खण्डमा जाउँ, जहाँ ईश्वरको सार्वभौमिकतालाई बुझाउन एकदमै बलियो उपमाहरू प्रयोग गरिएको छ।
यो पदले ईश्वरको छनौट गर्ने अधिकारमा जोड दिन्छ, तर स्रोतको तर्क अनुसार यो पद कसको मुक्ति हुन्छ भन्ने बारे होइन, बरु ईश्वरले आफ्नो योजनामा कसलाई एउटा विशेष भूमिका दिनुहुन्छ भन्ने बारे हो। यो प्रारम्भिक छनौट हो, अन्तिम परिणाम होइन।
यो कुमाले र माटोको उपमा त धेरैले सुन्नुभएकै होला र प्राय यसलाई ईश्वरको पूर्ण नियन्त्रण छ भनेर तर्क गर्न प्रयोग गरिन्छ। तर के यसको हामीले सोचेभन्दा फरक अर्थ हुन सक्छ?
यहाँ एकदमै ठूलो भिन्नता छ। स्रोतका अनुसार यो पद ईश्वरको मनलाग्दै शक्तिको बारेमा होइन, बरु मानिसको पतनपछिको अवस्थाबारे हो। यसले भन्न खोजेको के हो भने हामीले ईश्वरको कृपामाथि प्रश्न गर्ने नैतिक अधिकार गुमाइसकेका छौँ। यो होइन कि उहाँले हाम्रो भाग्यलाई आफ्नो इच्छा अनुसार नियन्त्रण गर्नुहुन्छ।
अब यो कुरालाई अझै राम्ररी बुझ्न याकुब र एसावको कथालाई एउटा उदाहरणको रूपमा हेरौँ। यसले यो सैद्धान्तिक कुरालाई अझै स्पष्ट पार्नेछ।
यो खण्ड सुन्दा त पूर्वनियतिको योभन्दा बलियो प्रमाण के होला जस्तो लाग्छ, होइन? उनीहरूले केही काम गर्नुभन्दा अगाडि नै ईश्वरले कसरी एकलाई प्रेम र अर्कोलाई घृणा गर्न सक्नुहुन्छ?
स्रोतको तर्क अनुसार ईश्वरको यो छनौट उनीहरूको अनन्त भाग्यबारे थिएन, बरु यो एउटा ठूलो योजनामा उनीहरूलाई दिइएको सुरुवाती भूमिकाबारे थियो।
प्रेम र घृणा शब्दले उनीहरूको अन्तिम गन्तव्यलाई होइन, बरु उनीहरूलाई दिइएको सुरुवाती आध्यात्मिक भूमिकालाई जनाउँछ। यो केवल नाटकको सुरुवात थियो, अन्त्य होइन।
र यो स्लाइडले त पुरै कुरालाई छर्लङ्गै पार्छ। सुरुको पूर्वनियति अन्तिम नतिजा थिएन, किनकि एसावले आफ्नो जिम्मेवारी पूरा गर्यो, उसले आफ्नो घृणित बनिएको अवस्थालाई नै बदलिदियो र उसले पनि आशिष पायो। यसले के देखाउँछ भने हाम्रो कामले पहिल्यै तोकिएका भूमिकाहरूलाई पनि परिवर्तन गर्न सक्छ।
अब हामी हाम्रो छलफलको अन्त्यतिर आइपुगेका छौँ। स्रोतको समग्र तर्क र यसले यो पुरै बहसमा पार्ने प्रभावलाई संक्षेपमा हेरौँ।
आखिरमा स्रोतको निष्कर्ष के हो भने पूर्ण पूर्वनियतिको सिद्धान्त एउटा आधा सत्यमा टिकेको छ। यसले ईश्वरको भूमिकालाई मात्र देख्छ र मानिसको महत्त्वपूर्ण जिम्मेवारीलाई बेवास्ता गर्छ। यो दुई पक्षीय सम्बन्धलाई एकपक्षीय रूपमा हेर्दा नै यस्तो गलतफहमी उत्पन्न भएको हो।
यस विश्लेषणबाट लिनुपर्ने सबैभन्दा महत्त्वपूर्ण सन्देश यही हो। स्रोतका अनुसार हाम्रो भाग्य ईश्वरले एक्लै लेख्नुभएको स्क्रिप्ट होइन, बरु यो ईश्वर र मानवता बीचको एक सहरचना हो।
र अन्तमा हामी तपाईलाई यही प्रश्नसँग छोडेर जान्छौँ। हामी कसरी ईश्वरको बृहत योजना र हाम्रो व्यक्तिगत छनौटको शक्तिलाई सन्तुलनमा राख्न सक्छौँ? यो एक यस्तो प्रश्न हो जसको उत्तर सायद हरेक व्यक्तिले आफैभित्र खोज्नुपर्छ।